श्वासमा केन्द्रित। आइरहेको श्वास र गइरहेको श्वासलाई काउन्ट गर्नुहुनेछ। आउँदा 1, जाँदा 2, आउँदा 3, जाँदा 4, 20सम्म काउन्ट गर्नुहुनेछ। मन चञ्चल छ, भागिरहन्छ, दौडिरहन्छ। यो मन एक ठाउँमा रहँदै रहँदैन, 5 सेकेन्डभन्दा बढी रहँदैन। त्यसकारण यो चञ्चले मन, भागिराख्ने, दौडिराख्ने मनलाई कन्ट्रोल गर्नको निम्ति, त्यसलाई ठेगानमा ल्याउनको निम्ति एउटा टेक्निक दिन्छु। जसरी आकाशमा चङ्गाहरू उडिराखेको हुन्छ, एउटा बच्चाले चङ्गा उडाइराखेको हुन्छ, हावाको माथि माथि ती चङ्गाहरू गइराखेको हुन्छ र त्यो आकाशमा उडिराखेको चङ्गालाई त्यो चङ्गा उडाउने बच्चाले त्यो चङ्गाको लडियारमा भएको धागाको माध्यमबाट जहाँ चाहे त्यहीँ कन्ट्रोलमा ल्याउँछ। त्यसै गरी तपाईँको मन पनि एउटा चङ्गा हो, तपाईँको मन पनि एउटा चङ्गा हो, उडिराख्ने चङ्गा हो। त्यो उडिराखेको चङ्गा रूपी मनलाई श्वास रूपी धागोले कन्ट्रोल गरिहाल्नुहोस्। अर्थात् जब मन भाग्छ, मनलाई गाली नगर्नुहोस्, आफ्नो सम्पूर्ण ध्यानलाई फेरि श्वासमा केन्द्रित गर्नुहोस्। मन भाग्छ, फेरि श्वासमा केन्द्रित गर्नुहोस्। आएको श्वास र गएको श्वासलाई अब्जर्भेसन गर्दै काउन्ट गर्नुहोस्। फेरि पनि 1 2, आउँदा 1, जाँदा 2, आउँदा 3, जाँदा 4, आउँदा 5, जाँदा 6। अनुहारमा दिव्य मुस्कान छ। जुन विधिबाट तपाईँ विदिन अ मिनेट, 1 मिनटभित्रमा निदाउन सक्नुहुन्छ, यो विधिबाट आफ्नो सम्पूर्ण ध्यानलाई श्वासमा केन्द्रित गरेर काउन्ट गर्दै जाने, 1 2 3 4, जाँदा र आउँदाको काउन्ट गर्दै जानुभयो भने तपाईँ 1 मिनटभित्रमा निद्रा पाउनुहुन्छ। तपाईँले अरू केही पनि गर्नु पर्दैन, कुनै ट्याब्लेट केही पनि खानु पर्दैन। फेरि एउटा लामो र गहिरो श्वास लिइदिनुहुनेछ र मुस्कुराउँदै मुस्कुराउँदै फेरि श्वास खाली गरिदिनुहुनेछ र आफ्नो सम्पूर्ण ध्यान दुई पाउमा लिएर जानुहुनेछ। आफ्नो सम्पूर्ण ध्यान दुई पाउमा लिएर जानुहुनेछ। दुई पाउलाई मुस्कुराउँदै मुस्कुराउँदै मन मनले भनिदिनुहोस्, हे मेरा दुई पाउहरू, खुट्टाहरू, हजुरहरूले जन्मेदेखि आजको दिनसम्म निरन्तर मेरो सेवा गरिराख्नु भएको छ, आभारी छु, धेरै धेरै धन्यवाद। त्यसपछि आफ्नो सम्पूर्ण ध्यान कम्मरको भागमा लिएर जानुहुनेछ। कम्मर, पाचन प्रणाली र मेरुदण्डलाई मुस्कुराउँदै मुस्कुराउँदै मन मनले भनिदिनुहोस्, हजुरहरूले जन्मेको दिनदेखि आजको दिनसम्म निरन्तर मेरो सेवा गरिराख्नु भएको छ, आभारी छु, धेरै धेरै धन्यवाद। त्यसपछि आफ्नो सम्पूर्ण ध्यान छातीमा लिएर जानुहुनेछ। हजुरको छातीको देब्रे साइडमा एउटा यस्तो अङ्ग छ जसले जन्मेको दिनदेखि आजको दिनसम्म कहीँ कतै थकाइ नमारी, अविचलित, विचलित नभई अविचलित रूपमा तपाईँको सेवा गरिराख्नु भएको छ। हजुरको छातीको देब्रे साइडमा मुटु छ जसले निरन्तर तपाईँको सेवा गरिराख्नु भएको छ। मुटु, कलेजो, फोक्सो, यी सबै अङ्गहरूलाई मन मनै मुस्कुराउँदै मुस्कुराउँदै भनिदिनुहोस्, हजुरहरूले जन्मेको दिनदेखि आजको दिनसम्म निरन्तर मेरो सेवा गरिराख्नु भएको छ। अटो सिस्टमको आधारमा हजुरहरू चलिराख्नु भएको छ, आभारी छु, धेरै धेरै धन्यवाद। त्यसपछि आफ्नो सम्पूर्ण ध्यान दुई कुममा लिएर जानुहुनेछ। दुई कुमलाई मन मनै मुस्कुराउँदै मुस्कुराउँदै भनिदिनुहोस्, हे मेरा दुई कुमहरू, हजुरहरूले आजको दिनसम्म मेरो जीवनमा जे जति जिम्मेवारीहरू प्राप्त भए ती जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिदिनु भयो। अब बाँकी जिम्मेवारी, मेरो आफ्नो जिम्मेवारी, मेरो परिवारको जिम्मेवारी, मेरो समाजको जिम्मेवारी, यो देशको जिम्मेवारी आए पनि बाँकी जिम्मेवारी पनि कुशलतापूर्वक निर्वाह गरिदिनुहुनेछ। आभारी छु, धेरै धेरै धन्यवाद। त्यसपछि आफ्नो सम्पूर्ण ध्यान घाँटी र घाँटीभन्दा माथिको भागमा लिएर जानुहुनेछ। घाँटी, स्वर, नाक, मुख, आँखी भौँ, आँखा जसले हेर्न सहयोग गरिराखेको छ, कान, कपालका जराहरू, मस्तिष्क प्रणाली, जिब्रो, दाँत, यी सबै अङ्गहरूलाई मुस्कुराउँदै मुस्कुराउँदै भनिदिनुहोस्, हजुरहरूले जन्मेको दिनदेखि आजको दिनसम्म निरन्तर मेरो सेवा गरिराख्नु भएको छ, आभारी छु, धेरै धेरै धन्यवाद। यति भइसकेपछि अब आफ्नो सम्पूर्ण ध्यान हजुरको दुई आँखी भौँको बिचमा, निधारको बिचमा, नाकको फेदमा, जहाँ टीका ग्रहण गर्छौँ हामी, त्यो पोइन्टमा आफ्नो सम्पूर्ण ध्यान लिएर जानुहुनेछ र मनमा नै भन्नुहुनेछ, यो शरीर मेरो शक्ति हो, यो शरीर मेरो शरीर हो र मैले मेरी आमाको गर्भबाट 7 महिना, 8 महिना या 9 महिनाको बिचमा यो धरतीमा पहिलोचोटि पाइला टेक्दै गर्दा कि मेरो यो जिन्दगी भाडाको जिन्दगी हो, मेरो यो जिन्दगी अस्थायी जिन्दगी हो, म यो दुनियाँमा एउटा खेल खेल्नको निम्ति, एउटा नाटक मञ्चन गर्नको निम्ति एउटा कलाकारको रूपमा यहाँ उपस्थित भएको छु। कुनै दिन मेरो शरीर यहीँ छोडेर म परलोक हुनेछु। त्यो भावका साथ त्यो ज्योतिर्बिन्दु शक्ति, dot of the light, point of the लाइटको रूपमा एउटा शक्ति छ, जुन त्यो निराकार शक्ति छ, त्यो शक्तिमा आफ्नो सम्पूर्ण ध्यान लिएर जानुहुनेछ। यति भइसकेपछि अब हामी एउटा भावमय मोडमा यात्रामा म यहाँहरूलाई लिएर जानेछु। आज यो ठाउँमा हुनुहुन्छ, आज यो पद प्रतिष्ठामा हुनुहुन्छ, आज यो हैसियतमा हुनुहुन्छ, आज यो सम्बन्धहरूमा हुनुहुन्छ। हजुरको यो जीवन दान दिनुहुने, हजुरको यो जीवन प्रदान गर्नुहुने आफ्नै जन्म दिने आमालाई एकचोटि सम्झिनुहोस्, जसको ऋण यो जीवनभरि कहिले पनि तिरेर तिर्न सकिँदैन, कहिले पनि त्यो ऋण पुरा हुँदैन। आफ्नी जन्म दिने आमालाई सम्झिँदै सम्झिँदै भन्नुहोस्, आमा, हे आमा, हजुरले मेरो लागि 7 महिना, 8 महिना या 9 महिनासम्म गर्भमा श्वास फेरिदिनु भयो आमा, मलाई 2 वर्षसम्म स्तनपान गराउनु भयो, मेरो टाउकोमा तेल लगाइदिनु भयो, मलाई ताते ताते गर्दै खेलाउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। आज पनि कति धेरै माया गर्नुहुन्छ आमा मलाई, मेरो प्रेरणाको स्रोत हुनुहुन्छ आमा। आभारी छु हजुरप्रति, धेरै धेरै धन्यवाद। आफ्नी जन्म दिने आमालाई सम्झिँदै सम्झिँदै आभार व्यक्त गरिदिनुहोस्, धेरै धेरै धन्यवाद दिनुहोस्, जसको ऋण यो जीवनभरि यो जुनीमा कहिले पनि तिरेर सकिँदैन। त्यसै गरी आफ्नो जन्म दिने बाबालाई पनि यही भावका साथ आभार व्यक्त गरिदिनुहोस्, धेरै धेरै धन्यवाद दिनुहोस्। यति भइसकिसकेपछि यदि हजुरको आमा र बाबा मध्ये कसैले या दुवैजनाले यो भौतिक शरीर छोडेर गइसक्नु भएको छ भने पनि दिवंगत आमा र बाबाको हाँसिलो तस्बिरलाई एकचोटि आफ्नो अगाडि ल्याउनुहोस्। दिवंगत आमा र बाबाको त्यो हँसिलो तस्बिरलाई हेर्दै हेर्दै हार्दिक श्रद्धासुमन अर्पण गरिदिनुहोस्, हार्दिक श्रद्धा भाव अर्पण गरिदिनुहोस्। यति भइसकेपछि हजुर जुन परिवारमा हुनुहुन्छ त्यो परिवारको सम्पूर्ण सदस्यहरूलाई एकचोटि सम्झिनुहोस्, उहाँहरूलाई हेर्नुहोस्। काका काकी, फुपू फुपाजु, दाजुभाइ, दिदीबहिनी, श्रीमान श्रीमती, छोराछोरी, हजुरबा हजुरआमा, जो जो हजुरको परिवारमा हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गरिदिनुहोस्, आभार व्यक्त गरिदिनुहोस्, धेरै धेरै धन्यवाद दिनुहोस्। जुन गुरुको सहयोगमा आज यहाँसम्म आइपुग्नुभयो, जसले तपाईँलाई बारम्बार हात समय समय लेख्न लगाउनु भयो, तपाईँलाई शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, जीवनका ती सम्पूर्ण गुरु गुरुआमाहरूप्रति हार्दिक आभार व्यक्त गरिदिनुहोस्, धेरै धेरै धन्यवाद दिनुहोस्। यति भइसकेपछि अब म यहाँलाई जीवनका ती दिनहरू जुन जीवनमा अब कहिले पनि फेरि फर्केर नआउने गरी बितेका ती यात्राहरूतिर म लिएर जानेछु, जुन अब फेरि कहिले फर्केर आउने छैन। ती सुन्दर दिन, ती ह्याप्पी मोमेन्टहरू। हजुर यो धरतीमा जन्मिनु भएको आमाको गर्भबाट 7, 8 या 9 महिनाको बिचमा यो धरतीमा पहिलोचोटि पाइला टेक्नु भएको त्यो क्षणलाई एकचोटि अनुभूति गरिदिनुहोस्। जन्मेदेखि 2 वर्षको क्षणलाई एकचोटि अनुभूति गरिदिनुहोस्, याद गरिदिनुहोस्, रिकल गरिदिनुहोस्। 2 देखि 5 वर्षको क्षणलाई एकचोटि रिकल गरिदिनुहोस्। सायद जीवनको पहिलो मेमोरी यही कतै हुन सक्छ। 2 देखि 5 वर्षको क्षण जीवनको पहिलो मेमोरी, त्यो क्षणलाई एकचोटि याद गरिदिनुहोस्। कतै ती लडेका, हिँडेका, पल्टेका क्षणहरू कतै याद छन् कि? ती धुलोमा पल्टेका क्षणहरू, उठेका क्षणहरू कतै याद छन् कि? 2 देखि 5 वर्ष त्यो क्षणलाई पनि एकचोटि याद गरिदिनुहोस्। 5 देखि 10 वर्षको क्षण सायद धेरै मेमोरीहरू यो क्षणमा हुन सक्छ, त्यो क्षणलाई एकचोटि याद गरिदिनुहोस्। स्कुल जाँदा आउँदा ती हिलोमा पल्टिँदै गर्दाका, ती धुलोमा लड्दै गर्दाका, उठ्दै गर्दाका सँगै साथीहरूसँग खेल्दाका त्यो क्षणलाई एकचोटि याद गरिदिनुहोस्। 10 देखि 15 वर्ष जीवनको सबैभन्दा अविस्मरणीय, सबैभन्दा अत्यन्तै आनन्ददायी र अत्यन्तै ह्याप्पी मोमेन्ट भएको 10 देखि 15-16 वर्षको यो क्षणलाई एकचोटि याद गरिदिनुहोस्। स्कुल जानुहुन्थ्यो, स्कुलबाट फर्किनुहुन्थ्यो, स्कुलमा बाटोमा ती बरालिँदै हुनुहुन्थ्यो, ती रमाउँदै हुनुहुन्थ्यो। स्कुल पढ्दाका ती क्षणहरू, सँगै साथीहरू, त्यसमा पनि तपाईँको सबैभन्दा मिल्ने साथी, उहाँलाई एकचोटि याद गरिदिनुहोस्। ती समकालीन साथीहरू, स्कुल पढ्दाका सबै साथीहरूलाई एकचोटि याद गरिदिनुहोस्। अनि शनिबारको दिन थियो, स्कुल छुट्टी थियो, ती शनिबारको दिन स्कुल छुट्टी हुँदा ती गोठालो जाँदाका क्षणहरूलाई पनि एकचोटि याद गरिदिनुहोस्। अनि त्यो गोठालो जाँदा खोला खाल्चीहरूमा, नदीहरूमा पौडीसँगै खोला खाल्चीहरूसँगै रमाएका ती क्षणलाई पनि एकचोटि याद गरिदिनुहोस्। गोठालो जाँदा ती जङ्गलमा ती कोइलीका सुरिला आवाजहरू, ती चराचुरुङ्गीका मिठा धुनहरूसँगै रमाएका क्षणहरूलाई पनि एकचोटि याद गरिदिनुहोस्। अनि मेलापात जाँदा, घाँस दाउरा गर्दा त्यतिखेरका सँगै साथीहरू सबैलाई एक एक गरेर याद गरिदिनुहोस्। 15 देखि 20 वर्षको क्षणलाई एकचोटि याद गरिदिनुहोस्। 20 वर्षदेखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, उमेरको हिसाबले जति हुनुभयो, यी जीवनका जति पनि ह्याप्पी मोमेन्टहरू छ, एक एक गरेर जे चिजले तपाईँलाई खुसी दियो, अहिले पनि खुसी दिइरहेको छ, ती चिजहरू याद गर्दा एक एक ती क्षणलाई एकचोटि याद गरिदिनुहोस्। हो, तपाईँ विवाहित हुनुहुन्छ, अनि त्यसमा त तपाईँको प्रेम विवाह भएको थियो नि, तपाईँको त्यो प्रेम र त्यसपछि विवाहमा परिणत भएको त्यो क्षणलाई एकचोटि याद गरिदिनुहोस्। हजुरको सन्तान भइसकेको छ, त्यो पहिलो सन्तान भएको त्यो दिनलाई एकचोटि याद गरिदिनुहोस्। हजुरको सन्तानको पनि सन्तान भएको छ भने पनि त्यो क्षणलाई पनि एकचोटि याद गरिदिनुहोस्। होइन, तपाईँ विद्यार्थी, तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँ स्कुल पढ्दाका सुन्दर क्षणहरूलाई एकचोटि याद गरिदिनुहोस्। तपाईँ स्कुलबाट आउँदा जाँदा विभिन्न खेलहरूमा सहभागी हुँदा, विभिन्न प्रतियोगिताहरूमा सहभागी हुँदा, पुरस्कार पाउँदा, कति सङ्गी साथीहरूसँगै रमाउँदा कति क्षणहरूलाई एकचोटि याद गरिदिनुहोस्। र पुनः यो जीवन आजको दिनसम्म आइपुग्दा तपाईँको जति पनि ह्याप्पी मोमेन्टहरू छ, एक एक गरेर ती सबै ह्याप्पी मोमेन्टहरूलाई, ती खुसीका क्षणहरूलाई, ती खुसीका दिनहरूलाई एक एक गरेर याद गरिदिनुहोस्, एक एक गरेर सम्झिदिनुहोस्। र आजको दिनसम्म आइपुग्दा जसले हजुरलाई सहयोग गरे, यहाँसम्म आइपुग्नलाई जसले तपाईँलाई सद्भाव राखे, सहयोग गरे, उहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गरिदिनुहोस्। उहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गरिदिनुहोस्। यति भइसकिसकेपछि अब हामी बिस्तारै हातलाई नमस्कार मुद्रामा राख्नेछौँ। हातलाई छाती अगाडि नमस्कार मुद्रामा राख्नेछौँ र शिरलाई हल्का अगाडि झुकाउनेछौँ। र हे भगवान, हे भगवान, हे परमेश्वर, हे गड, हे अल्लाह, कुन सत्तालाई हजुरले मान्नुहुन्छ, हे बुद्ध, जुन सत्तालाई तपाईँले मान्नुहुन्छ। र अब हामी जीवनका ती मोड, ती घुम्तीहरू, विगतका ती पीडा, ती सङ्घर्ष, ती चोटका क्षणहरू, विगतमा तपाईँले पाउनुभएका ती हन्डर ठक्करहरू जसले तपाईँको आँसुका धाराहरू बगाए, त्यो यात्रातिर म बिस्तारै यहाँहरूलाई लिएर जाँदैछु। मलाई थाहा छ कैयौँ रात तपाईँको आँसुको धाराले सिरानीहरू भिजेका रातहरू छन्। मलाई यो पनि थाहा छ कि कैयौँ रात तपाईँको आँसुको धाराले ती रुमालहरू लपक्कै भिजेका रातहरू पनि छन्। कैयौँ रात तपाईँको आँसुको धाराले ती तन्नाहरू भिजेका रातहरू पनि छन्। अनि कैयौँ रात भोक, रोग, शोक, पीडा, दर्द, भोकाइ, यी सबै कुराहरूले कैयौँ रात छ्याङ्गै रात काट्नु परेको, अनिदो भएर छ्याङ्गै रात बिताउनु परेका ती रातहरू पनि छन्। त्यो एक एक गरेर याद गरिदिनुहोस्। खान्छु भनेको चिज पैसाको अभावमा खान पाउनु भएन, लाउँछु भनेको चिज पैसाको अभावमा लाउन पाउनु भएन। त्यो क्षणलाई पनि एकचोटि याद गरिदिनुहोस्। यो काठमाडौँको खाल्डोमा ऐँचो पाइएन, पैँचो पाइएन, बास पत्याइएन। यो काठमाडौँको खाल्डोमा पैसाको अभावमा गल्ली गल्ली भौतारिँदै दौडिँदै हिँड्नु परेका ती दिनहरूलाई एकचोटि याद गरिदिनुहोस्। पैसाको अभावमा गाडी चढ्ने रहर हुँदा हुँदै पनि गाडी चढ्न नसकेर छोटो बाटो भन्दै दौडिँदै भौतारिँदै हिँड्नु परेका ती दिनहरूलाई पनि एकचोटि याद गरिदिनुहोस्। आजको दिनसम्म आइपुग्दा तपाईँलाई जसले पैसो पत्याएनन्, जसले ऐँचो पत्याएनन्, जसले बास दिएनन्, जसले तपाईँलाई चित्त दुखाए, पित्त दुखाए, तपाईँलाई पीडा हुने गरी जसले रुखो वचन लाए या तपाईँको भविष्य बिगार्ने कोसिस गरे, हे भगवान, हे परमेश्वर, हे गड, हे अल्लाह, भगवानलाई साक्षी राख्दै उहाँलाई धेरै धेरै धन्यवाद दिनुहोस्, उहाँलाई आभार व्यक्त गरिदिनुहोस्। किनकि उहाँले दिएको दुःखको कारणले गर्दा नै आज शान्ति तिवारी बन्नुभयो, उहाँले दिएको दुःखको कारणले गर्दा नै आज पेम्पा बन्नुभयो, निर्मला बन्नुभयो, आशा बन्नुभयो, विजय बन्नुभयो, मिना बन्नुभयो, इन्द्र बन्नुभयो, हरिमाया बन्नुभयो, प्रेम बन्नुभयो, लेलिन बन्नुभयो। त्यसकारण उहाँलाई हार्दिक सम्मान व्यक्त गरिदिनुहोस्, आभार व्यक्त गरिदिनुहोस्, किनकि उहाँले दिएको दुःखको कारणले गर्दा नै आज तपाईँ यो हैसियतमा आउनुभएको छ। त्यसै गरी आजको दिनसम्म आइपुग्दा जसलाई तपाईँले दुःख दिनुभयो, जसलाई तपाईँले रुखो वचन लाउनुभयो, अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो, उसको भविष्य बिगार्ने कोसिस गर्नुभयो, हे भगवान, हे परमेश्वर, हे गड, हे अल्लाह, मैले जानेर, मैले थाहा पाएँ, म अज्ञानी भएँ, मैले नजानेर, थाहा नभएर, म अज्ञानी भएर म पनि एउटा आत्मा, उहाँ पनि एउटा आत्मा, एउटा म जस्तो एउटा आत्माले अर्को आत्मालाई दुःख दिएँ, मलाई माफ गर्नुहोस् भगवान, मलाई माफ गर्नुहोस् हे परमेश्वर, हे गड, हे अल्लाह, हे बुद्ध। माफ माग्नुहोस् जसलाई तपाईँले दुःख दिनुभएको छ र जसले तपाईँलाई दुःख दिएका छन्, बिचरा उहाँले नजानु भएर, उहाँ पनि यो धरतीको पर्यटक, म पनि यो धरतीको पर्यटक, उहाँको पनि हातमा भिजा छ, मेरो पनि हातमा भिजा छ। भिजा सिद्धिसकेपछि उहाँले पनि जानु छ, मैले पनि जानु छ। उहाँले नजानेर मलाई दुःख दिनुभएको छ, उहाँलाई क्षमा दिनुहोस्। यति भइसकेपछि अब आजको दिनबाट म चङ्गा भएको छु, मेरा सबै कुण्ठाहरू बगेर गइसकेका छन्, म प्रफुल्ल भएको छु। आजको दिनबाट म अरूको निम्ति खुसी हुनेछु। आजको दिनबाट म अरूको खुसीलाई आफ्नो खुसी बनाउनेछु, अरूको निम्ति प्रशंसा गरेर जीवन बिताउनेछु, अरूको निम्ति सम्मान गरेर म जीवन बिताउनेछु। आफूले आफूलाई भाग्यमानी महसुस गर्नुहोस्। वाह, मेरो देश आज संसारमा देशहरू छ, पासपोर्ट छैन, भिजा छैन, कतिखेर बमको छर्राहरू आएर आज युक्रेनमा जन्मेको भए के हालत हुन्थ्यो। आज अरू त्यस्ता देशहरू छन्, तर म नेपाल जस्तो देशमा मेरो जन्म भयो, म कति भाग्यमानी। आफूले आफूलाई भाग्यमानी महसुस गर्नुहोस्। Yes, I can do. Yes, I am the best. Yes, I am the greatest. Yes, I am a winner. यो भावका साथ yes, I am happy. Yes, I am healthy. Yes, I am wealthy. यो भावका साथ आफूले आफूलाई आत्मविश्वासी बनाउनुहोस्। र एकचोटि यो हावा, यो पानी, यो प्रकृति सबैप्रति, यी जीव जन्तु सबैप्रति कृतज्ञ हुनुहोस्, यो प्रकृतिप्रति कृतज्ञ हुनुहोस्। र फेरि पनि आफूले आफूलाई विश्वास गर्दै अन्तिममा फेरि हजुरकी जन्म दिने आमालाई एकचोटि सम्झिँदै सम्झिँदै, आफ्नी जन्म दिने आमालाई सम्झिँदै सम्झिँदै दुई हात बिस्तारै रगड्दै रगड्दै हत्केलाले आँखा छोप्दै छोप्दै बिस्तारै हामी आँखा खोलिदिनेछौँ र 5 सेकेन्ड जति हामी नबोली बस्नेछौँ। Good morning, all of you. उज्यालो भयो। जीवन के रहेछ? जीवन केही होइन, चङ्गाको धागो रहेछ। यो धागो कतिखेर चोर्छ थाहा छैन। सबैको हातमा भिजा छ।
भिजा सिद्धिसकेपछि बस्न पाइँदैन, डन्डा हानेर यहाँबाट फर्केछ। बस्न दिन्छ भिजा सिद्धिसकेपछि? जीवनको भिजा के रहेछ? हामी पर्यटक रहेछौँ। यदि त्यसो हो भने आजको दिन मेरो निम्ति अन्तिम दिन पनि हुन सक्छ। Today can be last day of my life. हुन सक्छ कि सक्दैन?
सक्छ।
सक्छ, किनभने संसारमा 1.5 सेकेन्डमा एकजना मान्छेले शरीर छोड्दैछ, त्यो भित्र म पर्न नसक्छु भन्ने केही ग्यारेन्टी छ?
छैन।
छैन। यदि त्यसो हो भने म हाँसेर मेरो जिन्दगी किन नबिताउने? मैले अरूको खुसीमा म आफू खुसी भएर मेरो जिन्दगी किन नबिताउने? अरूको खुसीलाई आफ्नो खुसी बनाएर मेरो जीवन किन नबिताउने? अरूको प्रशंसामा मेरो जीवन किन नबिताउने? अरूको सम्मानमा मेरो जिन्दगी किन नबिताउने? म रक गरेर आफ्नो जीवन किन यापन नगर्ने? खै त्यतिलाई हस्, धेरै धेरै धन्यवाद छ। अब हजुरहरूबाट थोरै छोटोमा